नमस्कार, म आज लाइभ आएको कारण चाहिँ यो सबैलाई धन्यवाद जनाउनु पनि थियो र केस अभयाको केस अन्तिम अन्तिमतिर आइसक्यो, त्यसै कारणले म आज तपाईहरू समक्ष आएको हो यो बिन्ती चढाउनु कि आउँदो हियरिङ 14 तारिकमा चाहिँ हामी धेरैभन्दा धेरै चाहिँ कोर्ट परिसरमा भेला हौँ भनेर। यतिको दिन तपाईहरूले घाम भन्नु भएन, पानी भन्नु भएन, तपाईहरूले मेरो साथ दिइराख्नु भयो। सबैलाई हृदयबाट धेरै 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 धन्यवाद छ। आउँदो अब बेसी त छैन, दुई चारवटा हियरिङ छ होला, बेसी भन्दा पनि त्यो दुई चारवटा हियरिङमा पनि तपाईँहरू सबैजना अनगिनत कोर्ट भरिदिउँ भनेर यो बिन्ती चढाउनु आएको म। 2021-23देखि अगस्त महिनाको 21 तारिकदेखि चलेको यो आज अन्तिममा आएको छौँ हामी, अन्तिमभन्दा पनि अन्तिममै आएको छौँ। अब हिजो 10 तारिकको थियो, 10 तारिक कोर्ट परिसरको एकजना नानी उकिल बहिनी खसेकोमा हिजो नभएर 14 तारिकको हामीले हियरिङको डेट पाएको छौँ। त्यसमा चाहिँ कसैले पनि मेरो म आज बिजी छु, मेरो आज काम छ भनेर होइन, पानीदेखि लन्चदेखि तपाईँहरूले नखुवाइदिएको होइन। कसरी मेरो साथ दिनुभयो म पनि जान्दिनँ। कसरी मैले यति ठुलो हाइकोर्टको पिपी भेटेँ विभास च्याटर्जी, त्यो पनि मलाई थाहा छैन। तपाईँहरूले साथ दिएकोले मैले भेटेँ होला, म जान्दिनँ। तर आउँदो दिनमा पनि यस्तै, आउँदो भन्दा पनि अब छैन, दुई चारवटा हियरिङ छ, त्यहाँदेखि छैन। हामीले हेलचेक्रे गऱ्यौँ भने चाहिँ हामी पछाडि पर्छौँ भनेर तपाईँहरू अगाडि आइदिनु भयो भने सबै कुरो देखिएको मात्रै हुन्छ, जो देखिन्छ त्यही हुन्छ। हामीले यत्रो दिन यत्रो मान्छे भएर सबै भेला भएर उयो गऱ्यौँ, अहिले कम कम हुँदै गएको छौँ। त्यही लागि मलाई आज आउनु पर्यो। हेर्नुहोस्, यसलाई हेलचक्रे गऱ्यौँ भने अब दार्जिलिङको घटना सुनिहाल्नु भयो, लाटा सिधा नानीहरू स्कुल नपढ्नु भन्नुहोस् तपाईँहरू। मेरो छोरी त्यस्तै थियो, आज मर्नु पर्यो, त्यो नानी पनि त्यस्तै अरे। म त उसको सम्झेर फेरि मेरो छोरीको याद आयो, त्यो पनि त्यस्तै अरे। त्यसलाई कुट्नु त कुटेछ, मैले त तर एक थप्पड पनि लाउनु पाइनँ। उसलाई त कुटेर पनि अलिकति शान्ति भयो होला उसको आमालाई, मैले त त्यो पनि गर्नु पाइनँ। म त यही भन्छु तपाईँहरूलाई, आउनुहोस्, जो देखिन्छ त्यही हुन्छ। जनसाधारण नै सबैको शक्ति हो। हामी आयौँ भने, हामी अघि बढ्यौँ भने एकजनालाई त फाँसीमा चढाउनु सकौँ। फाँसीमा एकजना चढायो भने पनि आइन्दा चाहिँ गोर्खालीको कोही छोरी चेलीलाई हेर्नु हुँदैन रहेछ भन्ने होस् तिनीहरूको मनमा पनि। किन मोहम्मद नै हाम्रो छोरी चेलीको जान लिने, रेप गर्ने हुन्छ, किन अरू हुँदैन? त्यो मोहम्मद अब्बासले के भनेको थियो, म मोहम्मद भएको लागि मलाई आज हेपो भनेर। दार्जिलिङको को रहेछ? त्यो पनि त मोहम्मदै रहेछ, त्यो त अरू कोही रहेनछ, त्यो त एउटा टिचर मान्छे। यिनीहरूको मानसिक हेर्नु कस्तो खालको छ, यिनीहरूको यही गरेर हामीलाई हेप्यो। अहिले पनि हेपिराख्यो भने हामी चाहिँ कहिले अगाडि बढ्दैनौँ। हामी गोर्खाली एउटा वीर हो, हामी वीरको सन्तान हो भनेर म तपाईँहरूलाई बार बार बिन्ती चढाउँछु, आइदिनुहोस्। घरको काम त आज होइन भोलि गरिन्छ, नमरुन्जेल यत्तिकै हो घरको काम। तर तपाईँहरू आएर आउँदो 14 तारिक चाहिँ म यति तपाईँहरूलाई धन्यवाद जनाउनु सकौँ कि कोर्ट परिसर हामीले भरिदिनु सकौँ, त्यही भन्नु आएको म। प्लिज म रिक्वेस्ट गर्छु तपाईँहरू सबैजना आउनुहोस्, मलाई साथ दिनुहोस्। तपाईँहरूले साथ नदिएको होइन हो, अझै आउनुहोस्। त्यस्तै जो जति बेला अभया मर्दा कसरी आउनुभएको थियो त्यसरी नै कोर्ट परिसर 14 तारिक आउनुहुन्छ भनेर म धेरै आशा राख्छु। धन्यवाद।
यो तपाईँ आज जुन आह्वान गर्नुहुँदैछ, के कारणले आह्वान गर्नुहुँदैछ? मानिस त आइरहेको छ, साथै जुन प्रकारले अभयाको केस अहिले सुचारू रूपले चलिरहेको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
सुचारू रूपले त चलिरहेको छ, हामी अलिकति कम भयौँ कि जस्तो लाग्यो मलाई। अनि हामी अझै जागृत हुनुपर्छ भनेर मलाई मनमा लाग्दाखेरि हामी अलिक कम सेलायौँ कि जस्तो लाग्नु थाल्यो मलाई। होइन, सेलाउनु हुँदैन, सेलायौँ भने त आज दार्जिलिङमा भयो, फेरि भोलि यहीँ हुन्छ।
किन हाम्रो सिधा सादा छोरी चेलीलाई नै यिनीहरूले यसरी उयो गर्छ भनेर मलाई डर लाग्यो अझै भित्र। त्यो म चाहिँ अरू चाहदिनँ, त्यसलाई उमेर कैद पनि होइन, मलाई चाहिन्छ फाँसी। त्यही फाँसीकै लागि म यसरी प्रेस मिट गर्नु आज बाध्य भइरहेको छु। अब त भोलि लास्ट आर्गुमेन्ट छ मोहम्मद अब्बासकोबाट लास्ट आर्गुमेन्ट, उसको पछाडि त सायद जजमेन्टै हुन्छ होला जस्तो मलाई लाग्छ। त्यही लागि मैले तपाईँहरूलाई आह्वान गरिरहेको छु आइदिनु भनेर, प्लिज आइदिनुहोस्, मात्रै हुन्छु।
जुन प्रकारले तपाईँको अधिवक्ता विभास चटर्जीले यो केसलाई हेरिरहेको छ, उहाँले केसलाई सठिक रूपमा लगिरहेको छ, फेरि पनि तपाईँलाई के खाँचो पर्यो यहाँनिर मानिसहरूलाई आह्वान गर्नका निम्ति?
मलाई त त्यस्तो उयो होइन, विभास च्याटर्जीमाथि मलाई कुनै डाउट छैन। उहाँ एकदमै राम्रो लयर, मेरो किस्मत र मेरो छोरीको भाग्यले मैले भेटेको हो, नभए मैले सोचेको पनि थिइनँ मैले यस्तो हाइकोर्टको नम्बर 1 पिपी भेट्छु भनेर मैले सोचेको पनि थिइनँ। तर मेरो भाग्य भने बा हाम्रो अलिकति ढिलाइ हुन्छ कि भन्ने मलाई डर लाग्यो। एउटा आमाको डर भएको लागि चाहिँ म आज यसरी आएको।